नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, अबदेखि तपाईहरुले आफ्नो बिलबुक अथवा लाइसेन्स तपाईहरुले हराउनु भयो भने तपाईहरुले अनलाइनबाट बनाउन सक्नुहुनेछ र आजको भिडियोमा म तपाईहरुलाई यसै सम्बन्धी इन्फर्मेसन सेयर गर्न गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले पनि यस सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक गरिदिनु होला। र साथीहरू, यो नयाँ वर्ष लागेको सँगै 2023 को नयाँ वर्ष लागेसँगै यस्तो खालको नियम आएको छ कि साथीहरू, अब तपाईहरुले कुनै पनि स्थानमा तपाईहरुले आफ्नो बिलबुक अथवा लाइसेन्स हराउनु भयो भने तपाईहरुले आफैले अनलाइनबाट सजिलैसँग तपाईहरुले सिफारिस दिन सक्नुहुनेछ। साथीहरू, तपाईहरुले फर्म सबमिट गर्नुपर्ने हुन्छ। एउटा वेबसाइटमा गएर तपाईहरुले आफ्नो विवरणहरू राखिसकेपछि तपाईहरुले फर्म सबमिट गर्नुपर्ने हुन्छ र त्यो वेबसाइटको लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। साथीहरू, तपाईहरुले सजिलैसँग त्यो लिङ्कमा गएर सजिलैसँग आफ्नो बिलबुक अथवा लाइसेन्सहरू हरायो भने तपाईहरुले सजिलैसँग त्यो फर्मलाई ओपन गरेर तपाईहरुले आफ्नो विवरण राखेर तपाईहरुले सबमिट गर्नुभयो भने तपाईहरुको 72 घण्टाभित्रमा चाहिँ तपाईहरुले हराएको बिलबुक अथवा लाइसेन्सको तपाईहरुले सिफारिस लिन सक्नुहुन्छ। र साथीहरू, सिफारिस ल्याइसकेपछि तपाईहरुले सजिलैसँग आफ्नो हराएको बिलबुक अथवा लाइसेन्सको लागि तपाईहरुले प्रतिलिपि निकाल्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले आफ्नो सम्बन्धित कार्यालयमा गएर तपाईहरुले सजिलैसँग छिटो छरितो तरिकाले तपाईहरुले आफूले हराएको बिलबुक अथवा लाइसेन्सको प्रतिलिपि निकाल्न सक्नुहुनेछ। साथीहरू, र तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला। साथीहरू, हामीहरूले कुनै पनि स्थानमा अथवा कुनै पनि स्थानमा तपाईहरुले बिलबुकको लाइसेन्स अथवा बिलबुक हराउनु भयो भने हामीहरूले कसरी अनलाइनबाट हामीहरूले आफैले सिफारिस लिन सकिन्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला। र सिफारिस ल्याइसकेपछि हामीहरूले सम्बन्धित कार्यालयमा गएर सजिलैसँग हामीहरूले प्रतिलिपि निकाल्न सकिन्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।